बाइक त जान्छ नि। बाटो भनेको त टायर हेर न त्यहाँ, आमामा ल
जाने चिप्लिन्छ, माटो डेन्जर छ।
हजुर, यो कहाँसम्म छ दाइ यस्तो बाटो?
उयो तल अलिक बिग्रेको त्यहाँ हो, त्यहाँ त्यो ठाउँमा बिग्रेको।
त्यही बिग्रेकोले गर्दा यो जाम भएको हो?
यो बिडिओ एसपी यहाँको मेयर केही हेर्दैन, हिजो यहाँ एम्बुलेन्समा मान्छे मरिरहेको छु नि।
सब चोर हो।
बाइक त जान्छ तर यहाँ अलि अप्ठ्यारो छ। ऊ त्यहाँ ठाउँ त रहेछ बाटो त है, यहाँबाट अलिकति त्यहाँसम्म जान्छ।
गेरै बाङ्ने छ नि, गेर लिभरै भाङ्ने। वाउ वाकाउ छिर्छ छिर्छ।
यहाँ
दुइटै टिप्पर, यो टिप्पर अलिकति अगाडि आयो नि हुन्थ्यो नि।
यहाँ आइदिनु हुन्थ्यो कि होइन?
ओ दाजु यता छिराउनु न, यता यता।
आइपुग्यो।
दोलन घाट इन्द्रावतीपुर सुरुरु यता पुरै यस्तो। Hello guys, welcome to my NRP family vlog. हामी चाहिँ आज दोलाखाको यात्रा अगाडि बढ्दैछौँ। अहिले चाहिँ 6:45 भएको रहेछ। हामी चाहिँ भर्खर अब यहाँबाट दोलाखातिर जाँदैछौँ। दोलाखा हुँदै हामी अब कहाँ कहाँ जान्छौँ त्यो त अब हजुरहरूले भिडियोबाटै थाहा पाउनु होला भन्दै होइन, म अगाडि बढ्दैछु। ओके, बिहान 7 बजेको माइती घर मण्डलाबाट देखिएको दृश्य हो है। खतरा छ बिहानी मौसम होइन, समधुर मधुरो टाइपले लागेको घामका किरण होइन, सर र हामी चाहिँ ट्याक्क अगाडि बढ्दैछौँ। दामी छ। बालेन सरकार आइकन रोडमा यस्तो पानी हालेर होइन चितम्मै बनाएर भएको बालुवाहरूलाई पनि उडाएको छ होइन। त्यो दामी देखिन्छ। बिहान बिहान चाहिँ बानेश्वरको यो जुन चाहिँ गार्डनहरूमा चाहिँ मजाले सरसफाइ हुँदैछ होइन, झारपातहरूदेखि लिएर सबै चिज। यो हरियाली काठमाडौँमा बस्ने हिँड्नेलाई त सबैजनालाई थाहा नै होला होइन। यो काठमाडौँमा नबस्नेलाई पनि अरू अरू जिल्लामा पनि त्यहाँको बासिन्दाहरूले पनि यसो गर्न पर्ने रहेछ भनेर मेयरहरूलाई, वडा अध्यक्षहरूलाई झकझक्याउने काम चाहिँ राम्रो हुनेछ होइन। यसो गर्दै म बानेश्वर चोक आइपुगेँ, अब अगाडि बढ्दैछु। बानेश्वरमा चाहिँ जो बिहान भए पनि त्यस्तो ऊ नहुने क्या, जाम नहुने होइन। बिहान चाहिँ अब अहिले खुला छ, ट्याक्क घामको किरण पनि सर्लक्क झरिरहेको। हामी चाहिँ राधे राधे आइपुग्यौँ भक्तपुरको राधे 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 राधे। यो बिल्डिङ चाहिँ डेन्जर छ क्या, भूत बङ्गला। यो भक्तपुरको सूर्य विनायक हो। सूर्य विनायकमा चाहिँ बाटो पुरै होइन बिग्रेको अवस्था छ। अब बिस्तारै चाडबाड बढ्दैछ है, बाटोहरू अलि राम्रो बनाइदिनु, जामहरू चाहिँ सहज बनाइदिनु छैन यार।
नेपाल सरकारको काम भनेको संसदमा गएर झगडा गर्ने, तैँले यस्तो गरेको, तैँले उस्तो गरेको भन्ने मात्रै छ। यहाँ हेर बाटोमा राजधानीको छेउकै बाटो यस्तो छ। ल अब चाडबाड नजिकै छ, जाम बढ्ने त्यत्तिकै हुन्छ, चाप त्यत्तिकै बढ्ने हुन्छ, सहज हुने जनताहरूलाई सहज हुने उसमा चाहिँ अगाडि छैनन्। तैँले कार्यकालमा यस्तो गरेको थियो, तैँले यसमा यस्तो गरेको थियो, यसलाई मारेको थियो, उसलाई मारेको थियो। कडा छ बा यार हाम्रो नेपालको राजनीति। म चाहिँ यहाँदेखिको तपाईँहरूलाई कालिन्चोकसम्म जाने बाटोको चाहिँ केही देखाउन गइरहेको छु है, देखाउँदै भन्दै जान्छु होइन, अगाडि बढ्दै जान्छु। हेर्नु बाटोहरू कस्तो छ, म तपाईँहरूलाई अप्ठ्यारो भएको बाटोहरू भयो, सजिलो भएको बाटोहरू भयो, झन् जस्तै सहज बाटोहरू पनि हुन्छ नि। अब यहाँ हेर्नु, बाटो हेर्नु न, त्यो माथिको क्लाउडनेस जस्तै टल्केको होस् न यार भुइँ पनि, अनि पो वाउ दामी देखिन्छ त। हेर माथिको क्लाउडनेस यस्तो दामी, तलको बाटो हेर हेर यहाँ हेर बाटो साइडमा हेर हेर हेर, बिजोग बिजोग बिजोग, त्यो कुन चाहिँ त्यो उसमा जस्तो क्या, हेर यहाँ ल हेर लामै माथिको बादलसँग म्याच गरोस् क्या बाटो पनि सर। प्राकृतिकले यस्तो मिठो सौन्दर्य दिएको यार। नेताहरू पनि त्यस्तै हुन्, नेताहरू पनि त्यस्तै हुन्, कडा छ। अहिले चाहिँ साँगामा चाहिँ होइन पुरा वाल, के वाल भन्छ यस्तोलाई, पुरा वाल हानेर होइन बाटोको चाहिँ पुरा बाटो बढ्दै रहेछ। पुरै सिलेक्सनको हर हर महादेव केही बनाउन लागेको रहेछ क्यारे हो, सललै छ नेपालमा। अब कति वर्ष लाउने हुन् हाम्रो दाजुभाइहरूले यो बनाउन। अब बाटो यस्तो जाम हुन्छ पुरा। अब यहाँबाट जाम स्टार्ट भयो है त, कहाँसम्म जाम छ लस्सी। ए यहाँ चाहिँ कुखरको काम भइरहेको रहेछ होइन, त्यही भएर चाहिँ जाम परेको रहेछ। म चाहिँ साँगाको दिन कटेर झरिसकेँ। अब एक महिनामा पनि, एक महिनामा यो बाटो पिच होला र धुलिखेलको यस्तो हालत छ यार, यस्तो बाटो यहाँ छ। यो चाहिँ खुर्कोट जाने बाटो भयो, अनि यतापट्टि चाहिँ धुलिखेलपट्टि जाँदैछु। धुलिखेल पिचबाट चाहिँ म ओह्रालो झर्दैछु है त। अब ओह्रालो लाग्यो।
अनि तलतिर गएर बस्नु
बाइक त जान्छ नि सर होइन? बाइक त जान्छ नि। कस्तो छ बाटो यार, डेन्जर होला जस्तो लाग्यो मलाई यसो सोच्दाखेरि है। काठमाडौँबाट दोलखा निस्किने बाटो चाहिँ यस्तो छ हालत, पुरै यस्तो होइन, पुरै डेन्जर छ यी बाटो। यहाँ तल हेरे यस्तो छ यी डेन्जर, यस्तो बाटो छ पुरै। ल यो लगभग भएन एक कति 2 वर्ष 3 वर्ष भयो होला है। यो भत्काउनु लाग्यो कति भयो,
भयो नि यो नेपाल पल्टी लाग्छ पर कति
धेरै भइसक्यो नि है।
अँ ठ्याक्कै चाहिँ याद भएन तर धेरै भइसक्यो।
ए कहाँ 3 वर्ष, म थाहा भइकन नि हो नि यो त।
अँ
हामी यो बाटो यस्तो हुन्छ भनेर खुर्कोटबाट जान्थ्यौँ होइन।
के अरे, हामी एकचोटि गएको थियो नि ताप्ता नि, त्यतिखेरदेखि देख्ने बाटो है।
त्यो त्यस भए त 9-10 वर्ष 8-9 वर्षै भइसक्यो त नि।
होइन यो रेन्ज।
मेरो घर जाने बाटो चाहिँ यस्तो छ है गाइजहरू, यस्तो छ है पुरै। के बाटो देखाउने यार, कालिन्चोक जाने भनेर मान्छेहरूले के ढाँट्नु है, रियलै बाटो देखाइदिउँ न। सबै सरकारले ध्यान दिएर बाटो बनाउनु पर्यो नि।
अनि फेरि ए राम्रो छ राम्रो छ भन्ने भरमा मान्छे त्यो अनुसार होला भन्ने विचार हुन्छ भ्रममा। तर हामीले यतिको भन्यो भने पनि हो रहेछ, यस्तो रहेछ है भन्ने हिसाबले इग्नोर गर्छ नि।
अब 10 वर्षपछि चाहिँ अलि राम्रो होला कि बाटो।
हेर्ने।
त्यही पनि गाह्रो छ हौ, एकतिर बनायो एकतिर भत्किहाल्छ।
हाम्रो रेलमा अब चाहिँ निन्द्राले छोड्छ जस्तो छ।
निदाइ थियो।
होइन, अघि यो बोलेको थिएन नि, अघि वहाँबाट आएको थियो अनि निन्द्रा उठेर आयो नि त। अहिले चाहिँ बल्ल निन्द्रा छ क्या, अब चाहिँ कराउनु छ भने ट्याङ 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 हान्दैछु। त्यो हेलमेटतिर।
भ्यू त फेरि कडा छ नि त, पुरै आँच स्टाइलको क्या, पुरै आँच स्टाइलको छ होइन सानो रक स्टाइलमा। हजुर सुत्दिएको? ओहो
त्यो हेलमेट चाहिँ यस्तो झरेको झरेको गर्दा
कस्ता बाटो के छ बाटोको खबर हेर यहाँ। यो साँच्ची नै बाटो हो त? ल हेर्नु साथीहरू, अब यो यस्तो छ बाटो। ल हेर यहाँ,
के हो त्यहाँ रोकेको होला है, यहीँबाट अगाडि जानु पाएको
हेर यहाँ बाटो, यहाँ बाटो त कचक चक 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 गर्छ हौ। पिच बाटोमा सुर्र गर्छ भने यहाँनिर चर्र गर्छ भने यहाँ चाहिँ कचक चक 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 कचक चक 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 गरिरहेको छ यार पुरै। हेर्न ल बाटो के हो यस्तो यार, यहाँ बाटो के हो यस्तो यार, जान्छ बाइक, पहिरो झरिरहेको छ क्या यार। यस्तो छ बाटो यार।
पानीहरू परेपछि मैले यति जान्छु।
What is this? This is a बाटो? This is a road? No, no.
Road of Nepal.
हेर यहाँ रोड, रोड हेर रोड। ओ my God, बाटो हेर बाटो जाम छ दाजु तलतिर। यस्तो नि हुन्छ यार बाटो भनेको त आश्रयमा बनाउनु नि यार बाटो यार। ओ my God, हेर बाटो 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 हेर विलेज, बाटोको विलेज। साला चोर मेरो भ्रष्टाचारी नेताहरू साला होइन। वर्षौँ वर्ष भइसक्यो यो बाटो यहाँ। पुरै यहाँ गाडीको टायर हेर न त्यहाँ, आमामा लटपट।
सानो चिप्लिन्छ, बाटो डेन्जर छ।
हजुर यो कहाँसम्म छ दाइ यस्तो बाटो?
उयो तल अलिक बिग्रेको त्यहाँ हो, त्यहाँ त्यो ठाउँमा बिग्रेको।
त्यही बिग्रेकोले गर्दा यो जाम भएको हो।
यो एसपी यहाँको मेयर केही हेर्दैन। हिजो यहाँ एम्बुलेन्समा मान्छे मरिरहेको थियो कि।
सब चोर हो, चोर हो सब।
काठमाडौँ सहरमा बसेर म त
यो टिप्परमा जति सबै यसले यता जति लगेर म सांसद भवनमा हाल्नुपर्ने क्या, हल्लाङ लङ लङ गइदिनु पर्ने साला चोर। ओ my God, यो चाहिँ के हो यार? अनि के हो बाटो यार?
कहाँसम्म छ अङ्कल बाटो बिग्रेको? कहाँसम्म हो?
छिर्न सक्छ म? हेर्नु त छिर्छ, म छिराइहाल्छु छिराउन त। छिर्दैन क्या यार यहाँ पनि ल छैन है।
म त झरेर यसो गर्नु है।
त्यहाँ पारी लग्यो भने चाहिँ जान्छ। त्यहाँबाट बाटो छ कि छैन दाइ उता निस्किने? होइन होइन, उता जान्छ कि जाँदैन बाइक चाहिँ?
बाइक त जान्छ तर यहाँ अलि अप्ठ्यारो छ। ऊ त्यहाँ ठाउँ त रहेछ बाटो त है, यहाँबाट चाहिँ अलिकति त्यहाँको मान्छे
यता त हिलो छ हौ, कहाँ जान्छ यहाँभित्र हिलो? त्यो बाइक तपाईँको दाइ? अलिकति हटाइदिनु त। गेरै बाङ्गे छ नि, गेयर लिभरै भाङ्ने।
हजुर
अलि तल आइदियो त, अलिकति भित्र यतापट्टि हालिदिनु। तलसम्म यस्तै हो।
समात होला बाबा होला।
गियर लिभर हेर्ने यो एउटा के हो यो बसेको?
ल
यो लगेर उहाँ सोझ्याउनु पर्ला कहीँ ग्यारेज छ भने।
भयो।
ल भयो तलतिर यो ट्रकहरू अलिअलि यता राखिदिएको भए त यार अटिहाल्थ्यो नि, निस्किहाल्थ्यो नि। सबै एकैचोटि छिर्दिएको छ यार। बाटो यस्तो छ, सबै एकैचोटि ल्याम ल्याम छिर्दिएको छ। चोरै गरेको छ यार। छ्या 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 छ्या।
अब चाहिँ अलिकति
किन छैन नि तलसम्मै होला सायद।
यस्तो गर्दा पनि मान्छेले
साला कहाँ मुतेर बस्थ्यो यार, लाजविहीन छैन।
अन्त महँगो चाहिँ
वाउ वाकाउ छिर्छ छिर्छ छिर्छ।
अनि चल्छ यहाँ अनि
क्या भयो त्यता गयो नि हुन्छ।
त्यही तल बाटो छैन भन्छ,
बाटो छैन रे,
अँ
तल बाटो छैन भने क्या हो?
के रहेछ भाइ नेपालको मान्छे
बाटो छैन रे,
के रहेछ मान्छे
बाटो छैन दाइ तल। म छिरौँ
झन् झन्
उयो नै राखिदिएको भए चाहिँ बाइक छिर्थ्यो है।
हजुर।
यो टिसर्ट ब्याक गरेर उयो अलिकति यता ल्याइदियो चाहिँ छिर्थ्यो कि।
दुइटै टिप्पर, यो टिप्पर अलिकति अगाडि आयो नि हुन्थ्यो नि।
त्यो टिप्पर यहाँ आइदिनु हुन्थ्यो कि होइन?
अँ यो जान्छ होला,
यो बस रहेछ नि त, बस।
लडिसक्यो।
छिर्न सक्छ? छिराउन छिराउँ छिराउँ, जम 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 क्या जम। त्यहाँ बाइक चाहिँ फस्छ क्या। ओ दाजु यता छिराउनु न, यता यता। त्यस्तो गरेर मूर्ख देखाएर हुन्छ यार, छिर्नेपट्टि छिराउनु पर्छ नि त।
त्यही त
हो त्यसै छिराउनु न,
यस्तो बेलामा त्यस्तो गरेर हुन्छ कम्पिटिसन गरेर।
माथि जाम उहाँ हानिसक्यो यार।
सिधा सिधा
राति 9 बजीदेखि
9 बजेदेखि। ओ my God, यताबाट छिराउन हो त्यो सिधै उता छिराउन न छिर्छ, यस्तो छिराउन न छिर्छ। के भयो 220 दाइलाई?
साथमा बस्छ।
छिर्यो छिर्यो। केपीको यो लिक लिक रेल होला, यो रेल कुद्ने बाटो बन्ने त यहाँ बाइकमा। ओए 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 यो बाटो त भ्रष्टाचारी चोर देश चोर भनेर आगो लगाउनु, यहाँ लुटपुट्याइदिनु भने क्या मुनि नेता चाहिँ सब ल्याएर यहाँको स्थानीय कहाँ गर्छ हौ?
के हेरेर बस्छ? हेलो हजुर, हामी आउँदैछौँ, तपाईँहरू कता पुग्यो? हामी यो के अरे हिलो बाटो सक्यो बल्ल हाम्रो त यहाँ धुलीखेल कटिसक्यो नि हिलो बाटो। तपाईँहरू कता पुग्यो?
हामी हिलो बाटो कटेर पुरै जाम छ, बिस्तारै आउनु।
हिलो बाटो कटेर यहाँ जाम छ, हामी त्यहाँ आइपुग्यौँ। अब भर्खरै अब उ गरेको। ल ल जाम छ, बिस्तारै आउनु है, एकजना झर्दै झर्दै आउनु, अब अप्ठ्यारो हुन्छ भने।
अब जे हो डेन्जर कट्यो।
अब डेन्जर बाटो चाहिँ कट्यो। ए जाम त छ नि, जाम कटिहाल्छ, जाम कट्यो।
हिजो बेलुका 9 बजीदेखिको जाम रे। त्यो चाहिँ होइन, वास्तविक कुरा चाहिँ यो चाहिँ हो कि गाउँ गाउँमा मान्छेले बस्न छोडिहाल्यो। अब गइराख्यो भने पो चासो हुन्छ र बाटो यस्तो छ उस्तो छ भनेर भोलिपर्सि भोट हाल्दा नि तैँले बाटो बनाएको थिइस् भनेर गर्छ भनेर चाहिँ हुने हो। अब गाउँमा मान्छे छैन, गाउँै जाँदैन, काठमाडौँ बस्छ सबै, अनि के को बाटोको हालत त यस्तै त नि।
अब त त्यसलाई लिएर आउँछु।
रेमो, तिमीलाई त्यो अघिको बाटो देखेर कस्तो लाग्यो त?
हजुर राम्रो के भनौँ भन्नु लाग्यो तिमीलाई कस्तो लाग्यो?
हजुर
जङ्गलमा नहिँड्नु ल,
किन?
के हुन्छ भने रुखबाट बनेको जङ्गल हुन्छ नि।
ए
मैले मोबाइलबाट हेरेँ।
मोबाइलमा त त्यो बनाएको हो नि त फिल्म।
जङ्गलै देखाएको अहिले रुख बाटो चाहिँ पुरै रुख जस्तो हुन्छ जङ्गल।
अनि त्यो जाम छ कि गाडी धेरै,
वास मिल्छ दाजु? वास गर्नु मिल्छ? हो।
तपाईँहरू त्यहाँबाट आउँदा टाइम लाग्छ धेरै।
जिन्दगी टल्ला टलाठ पिरै पिरमाठा
मुझे तो बहुत बुरा लगा देश की हालत देख के। नेपालको हालत देखेर धेरै नै दया लाग्यो।
दान गर्दैन त नेपालमा, त्यसो भए त नेपाली भएर
त्यही त, त्यो होइन त्यत्रो दान गर्न सक्नु भयो भने गर्थेँ, के गर्नु। अझै त्यही अचम्म लाग्छ, त्यत्रो बजेट आउँछ होला है, तर के गर्छ नि यिनीहरूले, के गर्यो होला।
सबै खान्छ नि।
बाटो बनाउने भनेर त वर्षाको बेलामा बनाउने हो र हिउँदोको बेलामा पो बाटो बनाउने हो त। त्यही माथि बाटो पहिरो आउँछ यही बेलामा खनेको।
त्यो बाटो खनेको कति भइसक्यो, त्यो पुरै खन्नु पर्ने जरुरतै थिएन। एक ठाउँको फिन्सिङ गऱ्यो भने पो जाम हुँदैन त। भयोभरको ल्यामल्याम अप्ठ्यारो जहाँ अप्ठ्यारो छ त्यहीँनिर, जहाँ अप्ठ्यारो त्यहीँनिर ब्राङ कि ब्राङ गरेको छ त अनि। पुरै मेरो चाहिँ गियर लिभर होइन, पुरै लामै भाङ्गेर ल्यात्तै भएछ। पुरा बाइकको हालत चाहिँ यस्तो भएछ। ए पुरै बाइकको हालत यस्तो छ, पुरै डेन्जरको हालत।
हाम्रो पुन्टुरो
मेरो पुन्टुरो चाहिँ यस्तो छ, पुन्टुरोको यस्तो भइरहेको छ।
खोल नि पहिला ल। हाम्रो त्यस्तो भएको छ हालत।
कतिखेर आउँछ भाइ बत्ती? दामी सीता आ दामी सीता आ।
बाइक हेर्नु यहाँ बत्ती।
अहिले हामी चाहिँ 5 खलमा ठ्याक्कै 5 खल आइपुग्यौँ है। है अब बाइक धुनु पऱ्यो सर्लक्क पारेर। हामी चाहिँ बाइक वास गरेर अब हिँड्यौँ।
बाबा।
डोरी चाहिँ ल्याएन है हामीले।
किनौँला नि, यताबाट जाने है। पहाडै पहाडको बिचमा एउटा सानो रोड। हामी चाहिँ 55 किलोमिटर, ठाउँको नाम चाहिँ हो है 55 किलो झऱ्यौँ 55, यो ठाउँको नाम चाहिँ 55 किलोमिटर। अब हामी चाहिँ दोलान घाट प्रवेश गरौँ है। दोलान घाट प्रवेश भयो। दोलान सुरु यहाँबाट आयौँ सर यता हेरौँ है। यो पुल क्रस गरेर यहाँ जाँदैछौँ हामी अगाडि बढ्यौँ। हामी चाहिँ पाँचखालमा ठ्याक्कै पाँचखाल आइपुग्यौँ है।
यो कुन हामी सिमले, हामी चाहिँ सिमले आइपुग्यो है। यहाँको त हेर्नु होला दामी खोला चाहिँ अहिले यो बर्खा लागेको बेलामा पानी पनि ठुलो ठुलो हुन्छ नि त, पानी परिराख्दाखेरि खोलाहरूको पनि यो सतह चाहिँ बढेर आएको हुनसक्छ। त्यतिखेर चाहिँ धेरै दामी देखिन्छ अवस्था छ नि। हेर्नु होला टुक्रे खोला पनि भन्नुपर्छ होइन। हेर्नु होला बाटोको अवस्था यहाँ चाहिँ पुरै पहिरो गएको रहेछ, बाटै आधी तल झरेको रहेछ यहाँ चाहिँ। हामी चाहिँ अब आइपुग्यौँ साथीहरू अँधेरी। त्यो ठाउँलाई अब एरियामा सुतेर साथीहरू हामी चाहिँ अब यहाँ आइपुग्यौँ है। कहाँ रे यो बलेफी भन्दो रहेछ, बलेफीमा आइपुग्यौँ हामी चाहिँ। अब भोक लाग्यो, अब खाजा खानलाई चाहिँ हामी झऱ्यौँ, बलेफी आइपुग्यौँ। रेमको हालत हेर यहाँ यस्तो भइसक्यो धुलोले। पख न, 65 किलोमिटरको यात्रापछि यस्तो भएछ मेरो बुढाको हालत। हेरिदिनु त ल। यहाँ हामी चाहिँ बस्यौँ खाजा खान, हाम्रो रेम बस्यो यहाँनिर गलेर फतक्क भइसक्यो हाम्रो रेम। अब हामी खाजा खाने क्रम जारी छ साथीहरू, हेर्दै गर्नुहोला। हाम्रो खाजा आएपछि फेरि यात्रा सुरु हुनेछ।